कल्पना गर्नुहोस् त, तपाईँको स्कुलमा इक्जाम नहोस्, होमवर्क नदियोस् र पढाइ पनि नहोस्, कति मजा आउँछ होला। तर के तपाईँहरूलाई थाहा छ, संसारमा एउटा यस्तो स्कुल छ जहाँ होमवर्क पनि दिँदैन, इक्जाम पनि हुँदैन अनि पढाइ पनि हुँदैन। म कुरा गर्दैछु फिनल्यान्डको, जसलाई वर्ल्डको बेस्ट एजुकेसन सिस्टम मानिन्छ। यहाँ किन इक्जाम हुँदैन, यहाँ किन पढाइ हुँदैन भने त्यहाँको मान्यता के छ भने नानीहरूलाई 7 वर्षसम्म स्कुल पनि पठाइँदैन, तर उनीहरूलाई 7 वर्षसम्म बेसिक कुराहरू सिकाइन्छ। त्यहाँको मान्छेहरूको मेन्टालिटी के छ भने नानीहरूलाई इक्जाम गराएर पढाएर भन्दा पनि उनीहरूलाई प्र्याक्टिकल कुराहरू सिकाएर यिनीहरूले राम्रो कुरा सिक्छन् भन्ने मान्यता छ। र त्यहाँनिर नानीहरूलाई फ्रीमा खाना, फ्रीमा सबै कुराहरू गराइन्छ, स्कुलमा गेम्सहरू खेलाइन्छ, स्कुलमा सबै प्र्याक्टिकल कुराहरू गराइन्छ। यहाँको एजुकेसन सिस्टम यस्तो राम्रो छ कि इक्जाम भने 0 बराबर नै गराइन्छ, तर उनीहरूलाई धेरैभन्दा धेरै प्र्याक्टिकल कुरा गराइन्छ ताकि प्र्याक्टिकल नलेजले नै धेरैभन्दा धेरै कुराहरू सिकिन्छ। कास यस्तो एजुकेसन सिस्टम हाम्रो नेपालमा भइदिए कति राम्रो हुने थियो है। यस्तो स्कुल पढ्न पाउनुभयो भने तपाईँ घर जानुहुन्छ, म त घर जाँदिनँ।